साथीहरू, मलाई चाहिँ बाबुले बेलौती पाकेको छिटो आऊ ताउ भने बोलायो होइन। अनि म चाहिँ आमा खाएर हेर्नु त, चाखेर हेर्नु त बेलौती राम्रोसँग यस्तो बनेको छ है।
मम्मी ले जाएंगे 3, मैं ले जाऊंगा 1।
सो हामी चाहिँ यहाँ भिरबाट भएर जाँदैछौँ। ओ ओ ओ ओ खुसीसँग खेल्छ अरे माथि गएर। हेरौँ।
खुशी ऐसे पकड़
यदि होइन तपाईँहरूको गलामा घाँटीमा माछाको काँडा फसेको छ भनेपछि यसलाई खानु भएपछि चाहिँ ठिक हुन्छ अरे है। हामी चाहिँ आयौँ आन्टीको घर। डगी यहाँनिर आन्टीको गाई, केराबारी है, यहाँनिर बाख्रा,
लाल आलु,
राते आलु, राते आलु। टाइमभन्दा पहिले खन्नु पर्यो यो बाँदरको गर्दा। हेलो गुड मर्निङ साथीहरू, स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा फेरि पनि है। अहिले चाहिँ बिहानको 8 बज्न लागिसकेको छ अनि म चाहिँ 8 बजीदेखि भिडियो स्टार्ट गर्दैछु। अनि रुगा लागेर साथीहरू गला खसखस गरेर नाक बन्द भएर है, अनि बिहान बिहान उठ्दाखेरि झन् गला पनि दुखेको थियो हल्का। अनि हस्पिटल चाहिँ गएको छैन म अहिले, किनकि यो खाँदैछु मैले कालो नुनहरू अनि मर्चाहरू बेसारहरू उमालेर बिहान बिहान पिने गरेको छ मामुले चाहिँ। आमालाई पनि लागेको छ, मेरो बाबुलाई पनि लागेको थियो, बाबु चाहिँ ठिक भइसक्यो। अनि हामीलाई लागेको छ फेरि अहिले। त्यस्तो साथीहरू रुगाखोकी त लाग्दै रहन्छ होइन। अनि आज चाहिँ फेरि भाइ दाउरा काट्न जाने अरे माथि गोठ बेच्नको लागि, अनि भिर पनि साफ हुन्छ भनेर काटेर उतिबाट बेच्ने गरे होइन। अनि धेरै मान्छेले दाउरा भन्छन् क्या आजभोलि बजारतिर होटेल छ नि त, होटेलमा अब दाउरा जलाउने चाहिन्छ धेरै। सो दाउरा खोसाखोस गर्छन् साथीहरू, अनि हल्का काटेर बेच्छु भन्दै थियो। यहाँ चाहिँ आमाको लागि हल्का गरेको छौँ हामीले। अनि अलि अब रुगा ठिक भइसकेपछि माथिनु गएर दुई चार भारी सुकेको 4 दिन पर्ला भन्ने सोचिरहेको छु म चाहिँ, किनकि यो झाँक्राहरूसँग सुकेको दाउरा भइदिएपछि फिलहाल जलाउने काम आउँछ। अब यो काँचो त कहिले पो सुक्छ होइन साथीहरू, थाहा छैन। सो त्यही हो। अनि अहिले चाहिँ आमा सोतर जान्छु, अलिकति सोतर लिएर आउँछु भन्दै हुनुहुन्छ। अनि हिजो चाहिँ सिमीको दाल टेकाइदिनु भएको थियो आमाले, अहिले चाहिँ पाकिसकेको होला, त्यसलाई झान्नुपर्ने छ। अनि भात बनाउँछु म चाहिँ, भात बनाएपछि अब खाएर भाइ चाहिँ जान्छ होला दाउरा काट्न। अनि म चाहिँ आज कहीँ पनि नजाने भनेर सोचिरहेको छु साथीहरू, किनकि रुगा लागेर होइन जिउहरू दुखेर जोर जोर दुखेर बुढियाल भएको छ। सो हेरौँ के कस्तो हुन्छ आज दिनभरि होइन। आमा चाहिँ माथि फेरि साँधी थाहा पाएन अरे भाइले कहाँ हो के हो भनेर, अनि माथि सिकाइदिन जाने भन्ने भन्दै हुनुहुन्थ्यो। आमाको पनि टाउको दुखेको आज बिहानैदेखि है। सो बादल गरेको छ, हेर्न सक्नुहुन्छ, पानी आउला जस्तो गरेको छ। अनि पानी आयो भने झन् गाह्रै हुन्छ होइन, त कामसाम सबै हराइन्छ साथीहरू। त्यही हो, पानीको त खाँचो छ फेरि है, जिमी जग्गाहरू सबै सुकेको छन्, गहुँ पनि सुकेको छ, अस्ति आएको पानीले अलि हरियाली छाएको छ। सो त्यही हो साथीहरू, बनिरहनु होला, आज दिनभरि के कस्तो हुन्छ देखाउँदै जानेछु। हाम्रो फेरि यता वाइफाईको पैसा रिचार्ज सकिएको रहेछ भाउजूको होइन, उहाँ चाहिँ माइत जानुभएको छ। अब आज या भोलि आएपछि चाहिँ गर्नुहुन्छ होला रिचार्ज, त्यहाँदेखि फेरि नेट चल्छ। अहिले चाहिँ नेट छैन खासै, अनि स्कुलकोले चाहिँ त्यति काम गर्दैन, या त फेरि बाहिर आउनुपर्छ कि साथीहरू, रातिमा पनि या दिउँसो पनि बाहिर एक ठाउँ उम्मिनुपर्छ। सो त्यही भएर चाहिँ खासै नेट पनि अन भएको छैन, म चाहिँ चलाएको छैन, अनि भिडियोहरू अपलोड गर्नु पनि भएको छैन। फेसबुकमा पनि युट्युबमा पनि खासै भिडियोहरू अपलोड गरेको छैन मैले। सो त्यही हो, बनिरहनु होला है त, आज दिनभरि के कस्तो हुन्छ देखाउँदै जानेछु। सो साथीहरू, यहाँनिर छ दाल झान्ने धनियाँ, लसुनको पात, यहाँनिर दाल छ, सिमी र थोरै मल्का मिसाइनु भएर आमाले राम्रो बनेको। यहाँनिर तेल तातिरह, आमा यता बस्नुभयो, आमा टाउको दुखाएर आयो धेरै, मेरो कस्तो टाउको दुखाएर रुगाले, आमाको झन् दुख्ने आँखा त भइयो, अनि आँखा टाउका सब दुख्या हुनुहुन्छ। दाल उम्लिसकेको छ मजाले, हेर्न सक्नुहुन्छ। अब मैले यसमा राख्दै धनियाँ। सो साथीहरू, हामी चाहिँ खानापिना खाएर बाहिर बसेका थियौँ। अनि आज चाहिँ घाम पनि गरेको छैन, फेरि बादल गरेको, घाम सेक्ने भनेको त। अनि बाबुले चाहिँ अस्ति ब्याट बनाइदेऊ बनाइदेऊ भनेर बनाइदिएको थिएँ। देखा त बाबु राम्रोसँग यस्तो बनेको छ है।
ये फिर ऊपर को पतला मैंने करा थे।
अनि फेरि अहिले बल बनाइदिएको छु ऊ जुराबको, यसरी बनाएर सिलेर हामी पनि पहिला यसरी खेल्थ्यौँ। अनि एकदमै खुस भएको। अब हेरौँ कतिको सर्ट हान्छ साहिलले है, एकदमै खुस भएको, खुसी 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 खुसी।
सो गाइस, मैंने मम्मी को यहाँ पर बुलाया है बेलौती तोड़ने के लिए। वहाँ पर है पका हुआ, दिख नहीं रहा है ढंग से गाइस, अंधेरा अंधेरा।
मौसम भी आज ऐसी है ना, देखो तोड़ दिया मम्मी ने। मम्मी और एक वहाँ है, वहाँ पर है, रुको वहाँ है, देखो। टिंग टिंग। गाइस मम्मी ने और देखा है
पहुँच पाओगे क्या? टिप लिया
भाई, दो दो।
सो साथीहरू, मलाई चाहिँ बाबुले बेलौती पाकेको छिटो आऊ ताऊ भने बोलायो होइन, अनि म चाहिँ बोले भन्छ होला भनेर आएको थिएँ आउनु त, तर यी पाकेकै रहेछ, दुईवटा पाकेको छ, अरू चाहिँ काँचै छ। बाबुले चाहिँ ऊ काँचै टोकेर, ऊ उता काँचै टोकेर हुन्छ, आज झार्ला आइज अब हिँड तल काटेर खाम्ला है। आमा खाएर हेर्नु त, चाखेर हेर्नु त बेलौती। मिठो छ नि?
मिठो छ।
मोलो छ नि?
मोलै छ, मोलो नुनिया।
नुनियाले त त्यो कालो नुन हाले नि मैले। ल कैसा है? अच्छा है? Yummy yummy. साथीहरू, माघको 20 गते बेलौती खानेछौँ हामी, त्यही पनि रुखबाट टिपेको फ्रेस, यम्मी यम्मी।
मैं तो
त्यही पनि बाँदरले राख्दै रहेछ थोरै भए पनि।
त्यहाँ भाइले के गर्छ त्यहाँ?
त्यो साथीहरू, हामी चाहिँ बेलौती पनि खोजेर खायौँ। अनि अब चाहिँ सुन्तला खाँदै खाँदै जाँदैछु म नल ल्याउन। मेरो बाबु ऊ त्यो पछाडि आउँदैछ है। आज चाहिँ पानी आउला जस्तो गरेको छ मौसम पनि, अनि पानी आयो भने त गाह्रो हुन्छ। सो त्यही भएर पहिल्यै जुटी जम्मा गर्नुपर्छ साथीहरू। घाँस दाउरा है नल लगाएर जानेछु, त्यहाँदेखि के कस्तो हुन्छ देखाउँदै जानेछु, भनिरहनु होला है त।
सो गाइस यहाँ पर मम्मी निकाल रहे हैं अब नल नल नल। मम्मी ले जाएंगे 3, मैं ले जाऊंगा 1।
ये ले जाएगा 3।
पेप्चिया हुआ। गाइस अब महेंद्र बाहुबली बनने की तैयारी शुरू किए जाए। Bye bye.
को हुन्छ किन सघाउनुहोस्, अब भिडियोमा देखाउनै सक्छु सक्दैन भन्छ। ए यति हल्को छ। ये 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 ये।
सो गाइस यहाँ मम्मी भी चख दिया है नल और मैंने भी चखा हुआ है। मेरा शक्ल दिख रहा है कि नहीं?
हाँ, बहुत अच्छा। साथीहरू, अहिले चाहिँ 2:45 हुन लागेको छ अनि हामी चाहिँ माथि जाँदैछौँ आन्टीको घर। बुहारीले चाहिँ फोन गरेको थियो अघि, आलु लगाएको छन् रे, अनि आमालाई फुपू आइदिन्थ्यो कि भनेर भन्दै थियो फोन गरेर। अनि आमा फेरि आज बिमार हुनुहुन्छ, टाउको दुखेर आँखा दुखेर, जो खराबवाला आँखा एकदमै धेरै दुख्या अरे, अनि आराम गर्नु भनेको छु। अनि साहिल र म जाँदैछौँ, हेरौँ आलु कतिको फल्याखा, थोरै खन लाग्नु होला, थोरै लगेर जानु होला भन्दै हुनुहुन्थ्यो। अब जाँदैछौँ। अनि फेरि पानी आउला जस्तो गरेको एकदम अँध्यारो गरेको मौसम है, हेरौँ पानी आउँछ कि नै। खाइस् बेलौती खाइस्, हुयो अट्क्यो, हिँड्के छैन। सो हामी चाहिँ यहाँ भिरबाट भएर जाँदैछौँ। ओ ओ ओ ओ, अनि बाबुले चाहिँ ब्याट छोरे छैन, ऊ बल पनि हालेको जेबमा,
ये बॉल नहीं है क्या?
खुसीसँग खेल्छ अरे माथि गएर।
खुशी ऐसे पकड़ती होगी बैट।
हेरौँ कतिको आउँदो रहेछ खेल्न।
वहां से चलते हैं हम।
मौसम चाहिँ यस्तो भएको छ आज, घामको नाम छैन। सो साथीहरू, यहाँनिर छ गुराँस, हेर्न सक्नुहुन्छ। अस्ति एउटै फुलेको थियो, मैले यहीँबाट लगाएँ, आज हेर्न सक्नुहुन्छ 5वटा। ए यहाँ खाँदैछ, लिएर आ त। लाली गुराँस नेपालको राष्ट्रिय फुल, फुल फल बराबरी
फल फल खाते भी तो।
ले। सो साथीहरू, यहाँनिर बाबुले खाँदैछ गुराँस। अनि यदि होइन तपाईँहरूको गलामा घाँटीमा माछाको काँडा फसेको छ भनेपछि यसलाई खानु भएपछि चाहिँ ठिक हुन्छ अरे है, धेरैले भन्ने गर्छन्। र यसको चाहिँ ज्याम पनि बन्छ है। मेरो श्रीमानले चाहिँ पहिला बनाउनु भएको थियो, एकदमै मिठो हुन्छ ज्याम पनि, एकदमै महँगो बास आउने गुराँसको है। यो चाहिँ खानुहुन्न भन्थ्यौँ हामीले, पहिला पहिला खान्न थियौँ। हामी चाहिँ आयौँ आन्टीको घर। डगी यहाँनिर आन्टीको गाई, केराबारी है, यहाँनिर बाख्रा।
आन्टीहरू चाहिँ ऊ तल बोल्न लाग्नु भएको, तलै खन्न लाग्नु भएको आलु। के गर्छौ तिमीहरू, हँ?
वहाँ पर मम्मी आलू निकाल रहे हैं। लाल आलू।
राते आलु, राते आलु। लाल आलु होइन, राते आलु। सो साथीहरू, हामीले चाहिँ थोरै आलु खन्यौँ है, हेर्न सक्नुहुन्छ यहाँनिर अझै छ, बोटले लग्नै बाँकी छ, बुहारीहरूले लग्छन् होला। अहिले चाहिँ 6 बज्न लागिसकेको छ, हामी चाहिँ जाँदैछौँ। त्यहाँ माथिको चाहिँ खनेको छैनन् अहिले, यो चाहिँ खन्ने टाइम पनि भएको थिएन, यो बाँदरले सब खाएर यो पहिल्यै खन्न लाखान् यिनीहरूले चाहिँ है। हेर्न सक्नुहुन्छ रातो आलु यति राम्रो फल्या रहेछ फल्न त, तर टाइमभन्दा पहिल्यै खन्नु पर्यो यो बाँदरको गर्दा। माथि माथि चाहिँ खन्या छैनन्, अलि पछि ठुलो बनाएपछि खन्ने होलान्। मैले चाहिँ थोरै खनी लागेँ अनि यहाँ जाँदैछु अब चाहिँ। आलु चाहिँ एकदमै मजाको फल्या राते आलु, हेर्न सक्नुहुन्छ। खुसीले यहाँ के काट्दैछ, के काट्दैछ यस्तो खुसी? सिस्नो? हिँड साइल, हिँड, जाऊँ।
बल गुमो के बवाल कर दिया।
यिनीहरूले त सिस्नो काटेर बल पो खोज्न लागेको रहेछन्, म त गाईलाई काट्न लाग्यो भनेको थिएँ। खुसीले काट्न लागेर सिस्नो काटेर। ए, बल भेट्नु न अब रातभरिको, भोलि खोजौँला। ए, माथि हाँसेछ प्रियान्स। सो साथीहरू, हामी चाहिँ जाँदैछौँ अब घरतिर है। मैले चाहिँ थोरै आलु खनी लागेँ, अनि बुहारीले चाहिँ आलु देखान् यहाँ यति धेरै। यो चाहिँ एकदमै ताजा आलु भर्खर खनेको है। सो साथीहरू, यहाँनिर मैले आलु लिएर पनि काटेर रेडी बनाइसकेको छु। हेर्न सक्नुहुन्छ, मैले बोक्रोसित काटेको छु होइन। अनि यो चाहिँ भर्खर खनेको एकदमै ताजा आलु, एकदमै छिटो पनि पाक्छ। त्यसपछि यहाँनिर साग छ, साग मिक्स गरेर तरकारी बनाउँदैछौँ हामी चाहिँ, हेर्न सक्नुहुन्छ है।